हुकुमबासीलाई किन छोडियो फेरिमा? हुकुमबासीलाई किन लखटियो? म त मेरो प्रश्न यो हो, हुकुमबासीले अहिलेसम्म भाडा खाए, अहिलेसम्म सरकारको जग्गामा घर लाए, भाडा असुल गरे, छोराछोरी अमेरिका पठाए, अन्त ठाउँमा जग्गा किने, त्यो पैसा सरकारले थुतेर सुकुम्बासीको व्यवस्थापन गर्नुपर्ने ठाउँमा यिनलाई फेरिमा छोडियो। ए झ्यामझ्याम डोजरै हान्नु त्यो ठुलो कुरा होइन नि त, मान्छेको मानवताको कुरा छ। पहिला व्यवस्थापन गर्नु पर्यो, सुकुम्बासी हुन् कि हुकुमबासीहरू छान्नु पर्यो। सुकुम्बासी र हुकुमबासी छान्नलाई 2 दिन पनि लाग्दैन थियो क्या। के गर्नु पर्थ्यो भने त्यहाँ गएर डाटा लिने, पहिल्यै भत्काउनुभन्दा अगाडि नै गएर घर घरमा ल सुकुम्बासी को छ, म यो सुकुम्बासी टहरो बाहेक मेरो कुनै पनि सम्पत्ति छैन र त्यो सम्पत्ति भयो भने मेरो नाममा जग्गा जमिन देखियो भने त्यो स्वतः सरकारको नाममा हुनेछ, यो मेरो टहरो बाहेक मेरो नाममा केही छैन भनेर सिग्नेचर हान भनेको भए हुकुमबासी कसैले सिग्नेचर हान्दैन थियो। ल यिनका त्यहाँभन्दा करोडौँका बाहिर जग्गा जमिन छन्, त्यहाँ त ओरिजिनल सुकुम्बासीले त साइन हान्थे।
पक्कै पनि,
अनि सुकुम्बासी र हुकुमबासी को त्यहाँ प्रश्न छानिन्थ्यो।
पक्कै पनि,
अनि त्यतिखेर हुकुमबासीलाई यत्रो वर्ष परिचालन गरेको, यत्रो वर्ष भाडा लिएको, यत्रो वर्ष प्रयोग गरेको पैसा असुल गर्नु पर्थ्यो। फेरिमै किन भत्काइयो? यिनले त भाडा असुलेका छन् नि हुकुमबासीले, यिनले त भाडा पैसा खाछन् नि, त्यहाँबाट सरकारको जग्गा न कर तिरेका छन् होइन, उल्टै घर भाडामा बस्नेहरूबाट पैसा उठाएका छन्, उल्टै सुकुम्बासीहरूबाट यिनले पैसा उठाएका छन्।
पक्कै पनि, पक्कै पनि।
अनि यिनलाई बिना कारण किन छोडियो?
यो पनि छानबिन हुनुपर्छ
मैले भने त यो बिना, यो त अपरिपक्व काम भएन। त्यही भएर हुकुमबासीलाई छोड्नु हुँदैन थियो, एक एक पहिचान गरेर सुकुम्बासीलाई तत्कालै छानेर पहिला बास बस्ने पढ्ने व्यवस्था गरेर बल्ल डोजर हान्दा म चाहिँ हाम्रो यो सरकारलाई चाहिँ राम्रो मान्थेँ।
त, हामी देख्न सक्छौँ। उपयुक्त हुन्छ।
यो काम चाहिँ अपरिपक्व काम भएकै हो। बिचरा सुकुम्बासी त बालेनले जता लियो हामी त्यतै जान्छौँ भनिरहेछ नि त। अहिलेसम्म त उनलाई व्यवस्थापन गर्नुपर्ने त, कति दिन पालमा बस्ने होइन, कति दिन सरकारको चाउचाउ र नुन खाने, कति दिन ती बालबच्चाहरू बिचरा पढ्न नपाएर बिहीन हुने
यस्तो गर्मी याममा हेर्नुहोस् त, यस्तो बर्खाको याममा पालमुनि कस्तो होला यति बेला अवस्था।
हो। मैले त के सोचिरहेको थिएँ भने बालेन जस्तो सरकारले पहिले परिपक्व बिल्डिङहरू रेडी थियो होला होइन, पहिल्यै त सुकुम्बासी हुकुमबासी कति हुन् के हुने डाटा थियो होला होइन, सरकारसँग त डाटा छ, डाटा कलेक्ट गरियो। तर के भने सुकुम्बासीलाई त हुकुमबासीलाई त छोडियो नि त, यो हुकुमबासी चोरहरूलाई छोडियो। हुकुमबासीको भाडा उठेको पैसा, लुटेको पैसा र यिनीहरूले त्यो जग्गा प्रयोग गरेको पैसा उठाएर सुकुम्बासीको व्यवस्थापनमा पैसा खर्च हुन्थ्यो होला मेरो विचारमा, कैयौँ बिल्डिङ बन्थ्यो होला। अनि भगाभग डोजर मात्रै हान्नु मान्छेको ज्यानभन्दा ठुलो त्यो त चौर ठुलो कुरा होइन नि त।
तपाईँले भन्नु खोज्नुमा
182 सिट छ भनेर बालेन या रविले घमण्ड देखाउन आवश्यक छैन। जनताले दिएको कुरा हो, जनताले जनताको काम गर्नुहोस्, देश परिवर्तन गर्नुहोस्, देश बनाउनुहोस् भनेर पठाउन्। त्यो हाम्रै सरकार हो भन्दैमा त्यो हगे पनि खाए पनि बालेनले जस्तो गरे राम्रो भन्ने हामी होइन। बालेनले नराम्रो गर्छन् भने नराम्रो गर्यो भन्ने हामीसँग दम छ होइन। अनि हर्क साम्पाङले 6 सिट ल्याउने अनि 182 सिटलाई राजीनामा मागेर हुन्छ। अनि बालेन शाह र रवि लामिछानेले 182 सिट ल्यायो भन्दैमा घमण्ड देखाएर पनि हुन्न। यहाँ
हुनुपर्छ चाहिँ के?
जनताको कुरा सुन्नुपर्छ, जनता जनमुखी काम गर्नुपर्छ होइन।
उसो जनताको कुरा सुन्ने भए त बालेन शाह यति बेला संसदमा बोल्नु पर्थ्यो त।
सुन्नु सुन्नु, मैले भने त जनताको
नेपाली जनताले बालेन शाहको आवाज सुन्न चाहिरहेका छन् क्या?
सुन्नु न, बालेनलाई काम गर्न पठाउन् के त भाषण गर्न पठाउन्? भाषण त केपीको सुन्नु भएन, केपीको उखान टोका सुन्नु भएन, प्रचण्डको हिजो भाषण सुन्नु भएन अस्ति होइन। अनि देशको नेता भएपछि भाषणै मात्रै गर्ने हो, भिजन हुनु पऱ्यो क्या। जस्तो कि अहिले म यहाँ आएर भाषण ल म यहाँ आएर इन्टरभ्यू दिएँ, म नेता हो भन्ने हो त। भिजन हुनु पऱ्यो, काम गर्नु पऱ्यो, जनताको जनमुखी काम गर्नु पऱ्यो, देश परिवर्तन गर्नु पऱ्यो, देशको अर्थतन्त्र बढाउनु पऱ्यो। देशको अर्थतन्त्र कसरी बढाउने, हाम्रो 1 लाख रुपियाँ ऋण कसरी तिर्ने, देशको जेडिपी कसरी बढाउने, देशमा पेट्रोलियम कसरी उत्खनन गर्ने, देशमा विद्युत कसरी बढाउने, देशमा रोडहरू कसरी विकास गर्ने, कृषिमा कसरी गर्ने, त्यो सोचौँ न। खालि पक्ष विपक्ष अर्को पक्ष यहाँ त्यो होइन, सब मिलेर जाऊ, सब मिलेर काम गर्छौँ भने धरानबाट पनि हर्कलाई गर्ला भनेर पठाएका हुन्, हामी जुम्लाबाट पनि ज्ञानेन्द्र शाहीले पठाउ गर भनेरै पठाएका हौँ। यहाँ सरकारमा प्रतिपक्ष विपक्ष त्यो पहिला चल्थ्यो, अहिले चल्दैन, मिलेर काम गर तिमीहरू सबै।
दर्शकबिन, पछिल्लो समय यति बेला संसदमा बालेन शाहको यति बेला खोजी भइरहेको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पदम रोकाया सर, स्वागत छ।
हजुर नमस्कार सम्पूर्ण मिडियामा।
यति बेला यो देशका प्रधानमन्त्री बालेन्द्र शाह कहाँ छन्? संसदमा यति बेला खोजी भइरहेको छ नि।
अब यस्तो हो, संसदमा नियम के रहेछ भने तपाईँको प्रधानमन्त्रीले अर्को एउटा मन्त्रीलाई उत्तर दिने भनेर त्यो चाहिँ नियम रहेछ। त्यो नियमावलीलाई आधार मानेर बालेन शाह आएनन् होइन। तर मेरो भनाइ के हो भने बालेन शाह आउनु पर्थ्यो होइन। अब बालेन शाहले पुरानो नेताले गल्ती गर्थे, चोर्थे, लुट्थे, दलाली गर्थे र उनले उत्तर दिन गाह्रो हुन्थ्यो। बालेन शाहले न गल्ती गरेका छन्, न चोरेका छन्, न लुटेका छन्, उत्तर दिन के गाह्रो हो?
आएर भटकटक उत्तर दिउँ न।
त्यही डरले नआएका हुन् कि भन्ने प्रश्न उठ्यो यहाँ।
पहिला बालेन शाह महानगरपालिकाको मेयर हुँदा वडा अध्यक्षलाई तह लगाएको देख्नु भएन?
पक्कै पनि।
त्यसरी यिनीहरू भएन भएका कुरा गर्ने र आरोप लाउने सांसदहरूलाई तह लाउन आउनुपर्छ बालेन शाह भन्छु कि म त।
तर यति बेला आफै भागिरहेका छन्।
क्या भाग्नु हो?
हेर्नुहोस् त, राष्ट्रपतिले एउटा त्यहाँ सम्बोधन गरिरहेको बेला उनी जुरुक्क उठेर हिँडिरहेका छन्।
अब यस्तो देशको प्रधानमन्त्री कुनै काम सुन्नु न,
कतिपयले त प्रश्न उठाइरहेका छन्, राष्ट्रपतिभन्दा यो देशका प्रधानमन्त्री बालेन्द्र शाह ठुला हुन् र पनि भन्ने खालका प्रश्नहरू उठे क्या।
सुन्नु न, देशको प्रधानमन्त्रीले त्यो कसैको कुरा सुन्ने र कसैलाई उत्तरै दिनुपर्छ र कसैलाई घर घरमा जवाब दिनुपर्छ भन्ने छैन, होइन? बालेन शाहले चाहिँ अलिकति आएर उत्तर दिनुपर्छ, तर यो उत्तरै दिएन भनेर ठुलै त्यो विवाद लिन आवश्यकता छैन। ठुलै त्यो महाभारत भइहाल्यो भनेर मान्छे नेताले देश लुटे, महाकाली नदी नाला बेचे, हामीलाई 1 लाख रुपियाँ ऋण थुप्राएर गए, देशलाई खोक्रो बनाएर गए, त्यो केही भएन। बालेन शाहले देश परिवर्तन गर्नतिर लाग्दैछ, यहाँ विरोध गर्नुपर्ने आवश्यकतै छैन।
ओके, तपाईँले भन्दा तपाईँलाई थाहा नै होला, बालेन शाहको गीत पछिल्लो समय यति बेला केही समय अगाडि त खुब चर्चामा नै थियो। अहिले पछिल्लो समय संसदमा यति बेला बालेन शाहको खोजी भइरहँदाखेरि मलाई बोल्न दे सरकार भन्ने बालेन शाह यति बेला आफै नबोलेको देखियो।
हजुर
त्यति मात्रै होइन, विभिन्न मान्छेहरूले विभिन्न प्रश्नहरू पनि उठाए। संसदमा बोल्दैमा बालेन शाह के पद नै जाने हो, राजीनामा दिनुपर्ने हो र भन्ने खालका प्रश्नहरू पनि उठे क्या।
होइन, यस्तो छ, अहिलेका सांसदहरूले 182 सिट छ उनीहरूसँग, होइन? जब 5-6 सिट भएकाले राजीनामा दिए भन्न कतिसम्म औचित्य हो? ल एउटा कुरा तपाईँले राजीनामा कुरा गर्नुभयो नि, 182 सिट जनताले दिएको सिट हो, न बालेन शाहले ल्याएको सिट हो, न रवि लामिछानेले ल्याएको सिट हो, यो त जनताले दिएको सिट हो। जनताले पुराना नेता पुराना मान्छेहरूले दलाली गरे, देशलाई गरिब बनाए, हाम्रो देश स्वर्ग सर्वभूमि, होइन? पृथ्वीले एउटा स्वर्ग जस्तो देश नेपाललाई सुम्पिएको देश, वीर गोर्खालीको देश, कसैले पनि औँला ठडाएर नेपालको एक माटोसम्म लिन नसकेर अङ्ग्रेजहरूलाई पनि तह लगाएको गोर्खालीको देश, त्यो देशमा जन्मेर हामी नेपाली गौरव गर्थ्यौँ। त्यसै देशमा नालायक नेता जन्मेर ती नालायक नेताले कुलायक हाम्रो देशलाई बनाए अनि जनताहरू आकर्षित भएर अब यो देशलाई परिवर्तन गर्ने, केही यो देशलाई माया गर्ने, देशको मुहार फेर्ने युवाहरूको खोजीमा थिए कि देशका मान्छेहरू। अनि त्यही देशको बिचमा एउटा बालेन शाह र रविको इन्ट्री हुँदाखेरि आज जनताले उनीहरूलाई दिएको कुरा हो। उनीहरूले पनि दम्ब देखाए र उनीहरूले पनि घमण्ड देखाए भने फेरि यो देशमा पहिला पुराना नेताले केपी शर्मा ओलीले पनि मानेकै हुन् जनता, ओहो केपी शर्मा ओली आउँदा आम्मा मामा जनसागर भिडभाड केपी बा भन्ने होइनन्। प्रचण्ड आउँदाखेरि जनयुद्ध जनसरकार भनेर दुई तिहाई सरकार ल्याएको होइन, शेरबहादुर देउबा पनि त्यसरी ल्याएको होइन। आज उनीहरू पत्ता साफ भएर कहाँ छन् कहाँ सांसद भवनमा एउटा श्री प्रचण्ड बोलिरहेका छन् भने आज जनताले उनीहरूलाई आफ्नो औकात देखाइदिए होइनन्। यसरी नै भोलि बालेन शाह र रवि लामिछानेलाई औकात जनताले देखाउन नपरोस्, होइन? मैले भने त बालेन शाहले बौद्धिक व्यक्ति, पढेलेखा व्यक्ति अलिकति के भने त्यो अपरिपक्व काम गरेर त्यो पहिलाको काठमाडौँको मेयर भए जस्तो यो देशको प्रधानमन्त्री भनेको त एउटा अभिभावक हो, होइन? किन उत्तर दिनलाई किन डराउनु पर्यो? बालेनले के गल्ती गरेको छैन उत्तर दिन डराउनु पर्यो भने त्यो डर यहाँ सुन्नु न, मैले भने त देशको सुन्नु न, त्यो सुन्नु न, एउटा देशको प्रधानमन्त्रीले पुराना नेताहरूले आएर भाषण पटाक्टाङ गर्थे, त्यही कुरा ताली बजाउँथ्यो, काम माखो मार्दैन थिए, तर बालेन शाहले बोल्दैनन्, काम गर्छन्।
किन डराइरहेका छन् त? यति बेला प्रश्न त त्यहाँ उठ्यो त। मलाई बोल्न दे सरकार भन्ने बालेन नै यति बेला संसददेखि डराएका हुन् कि भन्ने प्रश्नहरू उठिसके क्या।
यो कुरामा ढुक्क हुनुहोस् न, बोल्नै पर्छ भने म त भन्छु सरकारले काम गरोस्, सरकारले काम मैले
एउटा अभिभावक जस्तो व्यक्ति सदनमा आएर बोल्न किन डराइरहेछन् त भने क्या।
भने त यो सरकारले अपरिपक्व काम गर्नु हुँदैन। जनताले 182 सिट दिएको कुनै त्यो not a joke, होइन? काम राम्रो गर्नुपर्छ। यहाँ कोहीसँग कसैसँग डराउन आवश्यक छैन र बोल्न पनि डराउन आवश्यक छैन। यहाँ बोलेर भाषण गरेर पुराना नेताले यस्ता काम अथा गरिसके, अहिलेका नेताहरूले बोल्दैनन्, काम गर्छन् र काम गर्नुपर्छ। अनि भिजन भएका मान्छेहरू हुन्, केही वर्षमा केही महिनामा र कति महिनामा कुन काम हुने भन्ने कुरा यो भिजनले काम हुने हो क्या। एक वर्षमै एक महिनामै यहाँ स्विजरल्यान्ड बन्दैन, यिनीहरूले बिगारेको सिस्टम बनाउन टाइम लाग्छ, होइन? अनि बालेन अब डराएन, देशको प्रधानमन्त्रीले बोल्नै पर्छ, भाषण गर्नै पर्छ, म यस्तो गर्छु उस्तो गर्छु, स्विजरल्यान्ड बनाउँछु, कहाँ घर घरमा ग्यासका पाइप जोड्छु भनेर पत्याएर कामै गरेनन्, आज जनताले लोपा खाएनन्। बालेनले बोल्दैनन्, काम गर्छन्।
गरेकै छन् नि सुकुम्बासीको यति बेला हिरो हरिबिजोग हेर्नुहोस् त।
मैले भने त सुकुम्बासीको काम त अपरिपक्व कामै हो। यो कुरा चाहिँ म सरकारको आलोचनै गर्छु, किनभने बालेनको सुन्नु न, हो तपाईँलाई थाहा छ कि
के भन्नुहुन्छ भन्नुहोस् त, यति बेला बिजोग छ हेर्नुहोस् त, वास्तविक सुकुम्बासी पाल मुनि बसिरहेका छन् यस्तो गर्मी महिनामा।
बालेनको सुन्नु न, बालेनको समर्थन गरेर हामी जेल गएनौँ कि, बालेनको समर्थन गरेर पुलिसको भाटा खाएनौँ कि, बालेनको समर्थन गरेर झोलेहरूको गाली खाएनौँ कि, झोलेहरूका धम्की र थ्रेट खाएनौँ कि। बालेन यो देशलाई चाहिन्छ, बालेन यो देशको प्रधानमन्त्री हुँदा सबभन्दा तपाईँ हामी खुसी भए होइन?
पक्कै पनि।
आज यो सरकारले, मैले त के सोचिरहेको थिएँ भने सरकारले कुनै व्यवस्था गरिरह होला, सुकुम्बासी र हुकुमबासीको डाटा कलेक्ट गर्यो होला, सुकुम्बासी कति छन् र हुकुमबासी कति छन् र हुकुमबासीको पुरा व्यवस्था गरेर डोजर हान्यो सोचे हो मैले।
पक्कै पनि।
आज एउटा कुरो हो, कुनै कसैको घर भत्किनु र त्यो खोला एउटा सफा हुनु मात्र ठुलो कुरा होइन, यहाँ मानवताको कुरा छ।
पक्कै पनि। पक्कै पनि।
मान्छेभन्दा त्यो खोला ठुलो होइन क्या, मान्छेको प्राणभन्दा, मान्छेको एउटा पुरै मूल्यभन्दा त्यो एउटा खोला ठुलो होइन नि त, कुनै एउटा जमिन ठुलो कुरा होइन नि।
तर यहाँ त त्यही देखियो नि, यहाँ त त्यही देखियो।
प्रधानमन्त्री देशको अभिभावक हो, देशको अभिभावकले, देशको अभिभावक त सुकुम्बासीको पनि अभिभावक, हाम्रो पनि अभिभावक, सबैको अभिभावक हो नि त।
पक्कै पनि।
म त भन्छु सुकुम्बासीलाई त जग्गा दिनु पर्यो, न्याय दिनु पर्यो, सुकुम खाना लाउन बस्न व्यवस्था गर्नु पर्यो नि त। व्यवस्था गरिरहेछ, तर अझै अहिले त तत्काल उनीहरूलाई भवन दिनुपर्ने हो क्या, तत्काल भवनमा राख्नुपर्ने हो।
यति बेला पाल मुनि हेर्नुहोस् त, बालबच्चाहरूको हरिबिजोग।
तत्कालै बिचरा पढ्ने विद्यार्थीहरू छन् होइन, बालबच्चाहरू, सुत्केरीहरू, यिनीहरूलाई त व्यवस्था गर्नुपर्ने हो नि त। त्यो हजारको तालमा डोजर हान्ने, अनि हुकुमबासी त आफ्ना घर छन् बिचरा गइहाले होइन, हुकुमबासी त आफ्ना घर छन् गइहाले, त्यो घरको त पैसा उठाइहाले उनीहरूले, भाडाबाटै उठाइहाले, लगानी उठाइहाले।
पक्कै पनि।
मैले एकजना साथीलाई मेरो भनेको थिएँ, त्यही सुकुम्बासी घरमा एकजना भाडामा बस्ने रहेछ, घर उठाउन लाग्छ, सामान राखौँ कि भाडा दिन्छस् भनेर भाडा उठाएर गयो अरे हुकुमबासीले।
पक्कै पनि।
अनि हुकुमबासीले भाडा उठाएर गए, बिचरा सुकुम्बासीको त हरिबिजोग गर्नु भएन होइन, मानवता ठुलो हो नि त, प्रधानमन्त्री देशको त अभिभावक हो नि।
पक्कै पनि।
तर म भन्छु अपरिपक्व काम गर्नु भएन। यो डोजर हान्नु भनेको अपरिपक्व कामै हो। हाम्रो सरकार हो, हामी समर्थन गरेर कैयौँ वर्षदेखि हामी बालेन बालेन भन्दै सडकमा आएर कैयौँ वर्ष बालेन बालेन भन्दै आएका मान्छे हौँ, तर सरकारले यो अपरिपक्व काम अब योभन्दा पछाडि नहोस्, ए झ्यामझ्याम डोजरै हान्नु त्यो ठुलो कुरा होइन नि त, मान्छेको मानवताको कुरा छ। पहिला व्यवस्था पनि गर्नु पर्यो, सुकुम्बासी हुन् कि हुकुमबासीहरू छान्नु पर्यो। सुकुम्बासी र हुकुमबासी छान्नलाई 2 दिन पनि लाग्दैन थियो क्या। के गर्नु पर्थ्यो भने त्यहाँ गएर डाटा लिने, पहिल्यै भत्काउनुभन्दा अगाडि नै गएर घर घरमा ल सुकुम्बासी को छ, म यो सुकुम्बासी टहरो बाहेक मेरो कुनै पनि सम्पत्ति छैन र त्यो सम्पत्ति भयो भने मेरो नाममा जग्गा जमिन देखियो भने त्यो स्वतः सरकारको नाममा हुनेछ, यो मेरो टहरो बाहेक मेरो नाममा केही छैन भनेर सिग्नेचर हान भनेको भए हुकुमबासी कसैले सिग्नेचर हान्दैन थियो ल। यिनका त्यहाँभन्दा करोडौँका बाहिर जग्गा जमिन छन्, त्यहाँ त ओरिजिनल सुकुम्बासीले त साइन हान्थे।
पक्कै पनि।
अनि सुकुम्बासी र हुकुमबासी को त्यहाँ प्रश्न छानिन्थ्यो।
पक्कै पनि।
अनि त्यतिखेर हुकुमबासीलाई यत्रो वर्ष परिचालन गरेको, यत्रो वर्ष भाडा लिएको, यत्रो वर्ष प्रयोग गरेको पैसा असुल गर्नु पर्थ्यो, फेरिमै किन भत्काइयो? यिनले त भाडा असुलेका छन् नि हुकुमबासीले, यिनले त भाडा पैसा खाछन् नि, त्यहाँबाट सरकारको जग्गा न कर तिरेका छन् होइन, उल्टै घर भाडामा बस्नेहरूबाट पैसा उठाएका छन्, उल्टै सुकुम्बासीहरूबाट यिनले पैसा उठाएका छन्, अनि यिनलाई बिना कारण किन छोडियो?
पक्कै पनि। पक्कै पनि। यो पनि छानबिन हुनुपर्छ।
मैले भने त यो त अपरिपक्व काम भएन।
पक्कै पनि।
बिचरा सुकुम्बासीले हुकुमबासीलाई पैसा तिरे, त्यही हुकुमबासीले पैसा असुल गरिहाले होइन, त्यही पैसाले उनीहरूले अरू ठाउँमा जग्गा किने होइन, अनि सुकुम्बासीको घर उजाड भयो, सबै गयो, तर हुकुमबासीले त्यहाँबाट पैसा पनि उठाए, त्यहाँबाट भाडा पनि असुल गरे होइन, फ्रीमा सरकारलाई कर पनि तिरेनन्, अरू ठाउँमा आफ्नो जग्गा लिए, त्यही पैसाबाट यिनले जग्गा किने भने हुकुमबासीलाई त फाइदा भएन।
पक्कै पनि। पक्कै पनि।
फाइदा देख्नु भयो कि छैन भन्नुहोस्? हो, मैले त्यही भएर हुकुमबासीलाई छोड्नु हुँदैन थियो, एक एक पहिचान गरेर सुकुम्बासीलाई तत्कालै छानेर पहिला बास बस्ने पढ्ने व्यवस्था गरेर बल्ल डोजर हान्दा म चाहिँ हाम्रो यो सरकारलाई चाहिँ राम्रो मान्थेँ।
पक्कै पनि फाइदा छ त, हामी देख्न सक्छौँ। उपयुक्त हुन्छ।
यो काम चाहिँ अपरिपक्व काम भएकै हो। हाम्रो सरकार हो, दशौँ वर्ष हामीले बालेनलाई सपोर्ट गर्दै आएको, रविलाई सपोर्ट गर्दै आएको, दुनियाँ झोलेहरूसँग लड्ने हामी नै हो, तर यो सरकारले काम चाहिँ अपरिपक्व गरेकै हो। बिचरा सुकुम्बासी त बालेनले जता लियो हामी त्यतै जान्छौँ भनिरहेछ नि त। अहिलेसम्म त उनलाई व्यवस्था गर्नुपर्ने त, कति दिन पालमा बस्ने होइन, कति दिन सरकारको चाउचाउ र नुन खाने, कति दिन ती बालबच्चाहरू बिचरा पढ्न नपाएर बिहेन हुने।
यस्तो गर्मी याममा हेर्नुहोस् त, यस्तो बर्खाको याममा पालमुनि कस्तो होला यति बेला अवस्था।
हो, मैले त के सोचिरहेको थिएँ भने बालेन जस्तो सरकारले पहिले परिपक्व बिल्डिङहरू रेडी थियो होला होइन, पहिल्यै त सुकुम्बासी हुकुमबासी कति हुन् के हुने डाटा थियो होला होइन, सरकारसँग त डाटा छ, डाटा कलेक्ट गरियो, तर के भने सुकुम्बासीलाई त हुकुमबासीलाई त छोडियो नि त, यो हुकुमबासी चोरहरूलाई छोडियो, यिनीहरूले भाडा खाए, पैसा असुल गरे, लुटे, पार्टीका नामबाट पैसा खाए, पद पार गरे, बिचरा ओरिजिनल सुकुम्बासीलाई त ढाड सेकाएको थियो नि यिनीहरूले।
पक्कै पनि।
यिनीहरूलाई त पैसा असुल गर्नुपर्ने हो सरकारले। अहिलेसम्म बुझेको भाडा सरकारलाई कर नतिरेको पैसा असुल गरेर बल्ल छोड्ने हो क्या यिनलाई। हुकुमबासीको भाडा उठेको पैसा, लुटेको पैसा र यिनीहरूले त्यो जग्गा प्रयोग गरेको पैसा उठाएर सुकुम्बासीको व्यवस्थापनमा पैसा खर्च हुन्थ्यो होला मेरो विचारमा, कैयौँ बिल्डिङ बन्थ्यो होला। अनि भगाभग डोजर मात्रै हान्नु मान्छेको ज्यानभन्दा ठुलो त्यो त चौर ठुलो कुरा होइन नि त, होइन?
पक्कै पनि।
कसैको परिवार, कसैको सुत्केरी महिला, बालबच्चा, होइन, तपाईँको व्यक्तिभन्दा त तपाईँको कुनै मानवता मान्छेभन्दा त ठुलो अरू त छैन नि।
पक्कै पनि।
त्यो भएर सरकारले म त भन्छु काम परिपक्व गर्नु पऱ्यो क्या। अनि अर्को कुरा सुन्नु न, यी केपी शर्मा ओली ठुल्ठुला नेतालाई नछोड भनेर हामीले आन्दोलन गऱ्यौँ, हामी दुनियाँको गाली खाइरहेको छौँ। यी हाम्रो जेनजी भाइ बहिनीहरूका रगतको बदला लिनुपर्छ, कसैलाई पनि यहाँ मान्छेको प्राण लिन अधिकार छैन भन्ने अनि अपरिपक्व काम गरेर आज यिनीहरूले छोडिए होइन, या अदालतले छोड्यो या सरकारले छोड्यो, जेनजीहरूलाई यिनीहरूले जवाब दिनुपर्छ। बिचरा
शहीदहरूको रगतले श्राप छ।
शहीदका परिवारहरूलाई यो सरकार होस् या यो अदालत होस् जवाब दिनुपर्छ होइन। अपरिपक्व काम गर्ने, सामान्य छोड्ने खालि त्यही हो, शहीद परिवार झुक्क्याउन खोजिया हो। बिचरा कसैको प्राण गएको छ, कोही मान्छे मरेका छन्, हाम्रै अगाडि आमा भन्न नपाएर, पानी भन्न नपाएर रगतका खोला खोला बगेका हुन् होइन। त्यसको छानबिन हुनु परेन।
पक्कै पनि हुनु पर्यो।
कोही सरकारमा कुर्सीमा गयो भन्दैमा चुप लाग्ने, कोही छुट्यो भन्दैमा चुप लाग्ने, गोली आकाशबाट झर्या हो होइन, गोली असिना हो, गोली हान्न गोली लगाए त अहिलेसम्म खोइ कारबाही हुनुपर्छ। यहाँ जनताले पत्याएको सरकार राम्रो काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। यहाँ बोलिरहन, कसैलाई उत्तर दिइरहन जरुरत छैन। बालेन शाहलाई म भन्छु काम गर्नुहोस् कि भट्टाभट काम गर्नुहोस्।
तर जवाब दिन बोल्न आवश्यक छैन भन्नुहुन्छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यो सरकार चाहिँ प्रधानमन्त्री बिनाको यो सरकार हो भनेर हिजो संसद बैठक बहिष्कार गर्नुभयो त।
यात्तेरिका मैले भने त तपाईँ नियम हेर्नुहुन्न भने नियममा के भनेको छ भने प्रधानमन्त्रीको कार्यव्यवस्थता भयो भने, कार्य एकदम चाप भयो भने एउटा मन्त्रीलाई जवाब दिन बनाउन मिल्ने त विधान रहेछ त। अनि उनी विधानमा टेकेर आए, अनि विधान पढेको छैन हर्क साम्पाङले।
होइन, त्यो विधान त आकस्मिक तरिकाले स्वदेश अथवा प्रदेशमा रहेको बेला प्रधानमन्त्री त्यो समयमा चाहिँ त्यहाँ चाहिँ त्यसरी अर्को व्यक्तिलाई जवाब दिन अथवा लगाइदो रहेछ।
अब सुन्नु न, एउटा देशको प्रधानमन्त्रीले कसैलाई उत्तरै दिइरहनु पर्दैन क्या, यहाँ काम गर्ने हो। सांसदहरूले होइन 182 सिट ल्यायो भन्दैमा राज्यसभाले घमण्ड देखाउन जरुरी छैन र 6 सिट ल्याएकालाई पनि राजीनामा देऊ भन्न आवश्यक छैन। यहाँ 6 सिट ल्याउने राजीनामा मागेर हुन्छ भने
उसो भए हर्क साम्पाङको 6 सिटले त्यो राजीनामा मागेको उपयुक्त छैन तपाईँले भन्नु खोज्नु?
मैले भने त 182 सिट छ भनेर बालेन या रविले घमण्ड देखाउन आवश्यक छैन। जनताले दिएको कुरा हो, जनताले जनताको काम गर्नुहोस्, देश परिवर्तन गर्नुहोस्, देश बनाउनुहोस् भनेर पठाउन्। त्यो हाम्रै सरकार हो भन्दैमा त्यो हगे पनि खाए पनि बालेनले जस्तो गरे राम्रो भन्ने हामी होइन। बालेनले नराम्रो गर्छन् भने नराम्रो गर्यो भन्ने हामीसँग दम छ होइन। अनि हर्क साम्पाङले 6 सिट ल्याउने अनि 182 सिटलाई राजीनामा मागेर हुन्छ। अनि बालेन शाह र रवि लामिछानेले 182 सिट ल्यायो भन्दैमा घमण्ड देखाएर पनि हुँदैन। यहाँ
हुनुपर्छ चाहिँ के?
जनताको कुरा सुन्नुपर्छ, जनता जनमुखी काम गर्नुपर्छ होइन।
उसो जनताको कुरा सुन्ने भए त बालेन शाह यति बेला संसदमा बोल्नु पर्थ्यो त।
सुन्नु सुन्नु, मैले भने त जनताको
नेपाली जनताले बालेन शाहको आवाज सुन्न चाहिरहेका छन् क्या?
सुन्नु न, बालेनलाई काम गर्न पठाउन् के त भाषण गर्न पठाउन्? भाषण त केपीको सुन्नु भएन, केपीको उखान टोका सुन्नु भएन, प्रचण्डको हिजो भाषण सुन्नु भएन अस्ति होइन, सुन्नुभयो कि नै प्रचण्डको भाषण?
पक्कै नि सुनियो।
अनि त्यसपछि शेर्पा देउवाको पुरानो भाषण सुन्नु भएन, गगन थापा यिनीहरूका पुरानो भाषण सुन्नु भएन। अनि देशको नेता भएपछि भाषणै मात्रै गर्ने हो, भिजन हुनु पऱ्यो क्या। जस्तो कि अहिले म यहाँ आएर भाषण ल म यहाँ आएर इन्टरभ्यू दिएँ, म नेता हो भन्ने हो त। भिजन हुनु पऱ्यो, काम गर्नु पऱ्यो, जनताको जनमुखी काम गर्नु पऱ्यो, देश परिवर्तन गर्नु पऱ्यो, देशको अर्थतन्त्र बढाउनु पऱ्यो। देशको अर्थतन्त्र कसरी बढाउने, हाम्रो 1 लाख रुपियाँ ऋण कसरी तिर्ने, देशको जेडिपी कसरी बढाउने, देशमा पेट्रोलियम कसरी उत्खनन गर्ने, देशमा विद्युत कसरी बढाउने, देशमा रोडहरू कसरी विकास गर्ने, कृषिमा कसरी गर्ने, त्यो सोचौँ न। खालि पक्ष विपक्ष अर्को पक्ष यहाँ त्यो होइन, सब मिलेर जाऊ, सब मिलेर काम गर्छौँ भने धरानबाट पनि हर्कलाई गर्ला भनेर पठाएका हुन्, हामी जुम्लाबाट पनि ज्ञानेन्द्र शाहीले पठाउ गर भनेरै पठाएका हौँ। यहाँ सरकारमा प्रतिपक्ष विपक्ष त्यो पहिला चल्थ्यो, अहिले चल्दैन, मिलेर काम गर तिमीहरू सबै।
ओके, तपाईँले भन्दा यति बेला वास्तविक सुकुम्बासीको हरबिजोग छ। यता जो अहिले केही समय अगाडि बालेन शाहको विरोध गरिरहेका कवाडी जो सङ्कलन गर्ने दाजुभाइ हुनुहुन्थ्यो उनलाई त मालामाल छ, तर वास्तविक सुकुम्बासीको त यहाँ बेहाल छ यति बेला।
उनलाई मालामाल छ अहिले। मैले भने त जो पहिला कबाडी सङ्घका आन्दोलनमा उत्रिरहेको थियो नि, तिनको हामीले विरोध गर्दा यिनीहरूले हामीलाई फोन गरेर के हो तपाईँहरू सपोर्ट गर्ने, बालेनले हामीलाई हरिबिजोग गर्यो, गरिब दुखीलाई खाना लाउन दिएन भन्थे। आज तिनीहरू बालेनसँग खुसी छन्।
किन?
कसरी भन्नु न, कबाडीले काम पाइरहेछन् अहिले, तपाईँको फलाम निकालिरहेछन्, इँटा निकालिरहेछन्, त्यहाँका मेटेरियलहरू कबाडीले त रात दिन अहिले बिजी छैनन् अरे क्या उनीहरूले, गाउँबाट भएभरका कबाडी काठमाडौँ बोलाउँदैछन् अरे क्या, देख्नुहुन्न त्यहाँ?
कसरी? गाउँबाट काठमाडौँमा यति बेला कबाडीको मालामाल छ होइन,
अनि त्यो तपाईँको मालामाल छ। किन भन्नु न, फलाम तपाईँले देख्नु भएको छ नि, मालामाल छ कि तपाईँले देख्नु भएको छ नि, फलाम निकालिरहेछन्, अर्को निकालिरहेछन्, इँटा निकालिरहेछन्, अर्को निकालिरहेछन्, त्यो भत्काएको सबै मेटेरियलहरू निकाल्दै बेच्दै गरिरहेछन्।
पैसाका बिटाका बिटा एकै दिनमा थाप्छन् ते।
अहिले कबाडीहरूले त बालेन शाहलाई धन्यवाद दिइरहेछन्। यी कबाडी कस्ता हुन्? काम नगर भन्दाखेरि अर्को नगर, फोहोर नगर, राम्रो काम गर भन्दाखेरि विरोध गर्थे, अहिले उनी खुसी छन्। ल
के भन्दै हुनुहुन्छ? वास्तविक सुकुम्बासीकै अभियोग छ फेरि।
हो, मैले भने त सुकुम्बासीहरूको व्यवस्थापन हाम्रो सरकार हो, हामीले सपोर्ट गरेको सरकार हो। सुकुम्बासीलाई एक सुकुम्बासीको तलमाथि भयो भने यो सरकारलाई नेपाली 182 सिट दिने जनताहरूले छोड्दैनन्। तर हुकुमवासीलाई किन छोडियो फेरिमा? हुकुमवासीलाई किन लखटियो? म त मेरो प्रश्न यो हो, हुकुमवासीले अहिलेसम्म भाडा खाए, अहिलेसम्म सरकारको जग्गामा घर लाए, भाडा असुल गरे, छोराछोरी अमेरिका पठाए, अन्त ठाउँमा जग्गा किने, होइन, पैसा लुटेनन्।
वास्तविक सुकुम्बासीबाट उल्टै पैसा असुल गरे।
सुन्नु न, सुकुम्बासीबाट पैसा असुल गरे, सुकुम्बासी जग्गामा घर लाए, भाडा असुल गरे, त्यो पैसा सरकारले थुतेर सुकुम्बासीको व्यवस्थापन गर्नुपर्ने ठाउँमा यिनलाई फेरिमा छोडियो। जनता यो देशको नागरिक होइन, यो देशभन्दा ठुलो, जनताभन्दा ठुलो यो देश हो, जनता भएर यो देश हो।
पक्कै पनि होइन।
आम नागरिक भनेको त सुकुम्बासी पनि नेपाली हो, तपाईँ हामी पनि नेपाली हो, बालेन शाह पनि नेपाली हो, यो देशका प्रतिपक्ष विपक्ष सबै नेपाली होइन, होइन? तर मान्छेभन्दा ठुलो त विकास ठुलो होइन नि त, विकास पनि त हुनु पर्यो, मान्छे पनि रहनु पर्यो नि, मान्छेले नै मारेर विकास गर्न खोजिए त हुँदैन। तर सुकुम्बासीलाई होइन व्यवस्था पनि नगर्दा हुकुमवासीलाई छोडिदिने यत्तिकै, उनका त घर ढले, त्यस्ता घर त दुई तिन ठाउँमा छन्, तर वास्तविक सुकुम्बासीलाई त गाह्रो भयो नि त।